1 2 3 4 5 6 7। कस्तो राम्रो।
रिदम कहाँ गयो?
खोइ कहाँ गयो त्यो मान्छे त?
अलिक भयो, अफै भएको छैन जस्तै साउन्ड आउनु पर्ने होइन र?
Audio input.
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
Ready sir?
The Bluetooth device is ready to pair.
फेरि अन गर्नु त, फ्लाइट मोड अफ गरेपछि फेरि
The Bluetooth device is connected successfully.
अब याद गरेर राख है, बाँसुरीको धुनबाट बजाउने। यहाँ नि हेर, त्यहाँ सेकेन्ड हेर आफूले। 1 2 3 गो। त्यहाँबाट चाहिँ धुले। 1 2 3 गो। आगो मिस्टेक।
ढोगेर
आजको हाम्रो म्युजिक भिडियो स्टार्टिङ, अब पूजा हुँदैछ क्यामेराको है।
तपाईँ त्यो मलाई यो दिनुहोस्, यो दिनुहोस् मलाई।
अब आजको हाम्रो म्युजिक भिडियोको अब मुख्य डाइरेक्टर हुनुहुन्छ है।
सफल होस्, सफल होस् र राम्रो होस्।
सबैको लोकप्रिय हुन सकोस्।
अब लालामा चाहिँ ला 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 यस्तो हुन्छ। एकचोटि यता हेरेर अनि ला ला तल हेर्ने, फेरि यता हेरेर अनि तल हेर्ने है, बुझ्यो? रेडी? म तल गएर हेर्छु है।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले अल इन वान प्रोडक्सन र अहिले हामी युएन पार्कभित्र छौँ र अहिले हामी सुटिङ सेटमा र अति राम्रो डान्सर बहिनीको साथमा छौँ र तपाईँहरू सम्पूर्ण हेर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ बहिनी आजको सुटिङ, आजको गीतहरू, तपाईँलाई आजको सुटिङको माहौल कस्तो लागिरहेछ?
आज मलाई सुटिङहरू एकदमै राम्रो लागिरह। अहिले हाम्रो दिदीहरूको र दाईहरूको सुटिङ भइरह, पार्टनर कपाल। अनि त्यसरी अब मेरो टर्न आएको छैन। गीत पनि असाध्यै राम्रो छ।
ओके, भनेपछि बहिनीले अहिले डान्स सिक्दै हुनुहुन्छ अनि पछि गएर चाहिँ कस्तो खालको डान्सहरू गर्ने सोचमा हुनुहुन्छ कि तपाईँले अब कलाकारहरू त हुन त कथाले जस्तो माग्यो त्यस्तो दिन तयार हुन्छन्, तपाईँ चाहिँ कस्तो खालको डान्सहरू मन पराउनुहुन्छ?
मलाई चाहिँ अब हिपहप डान्स मनपर्छ।
अनि अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 11।
11 भनेपछि अब आफ्टर 11 20 इयर्स पुगेपछि बहिनीको भिडियोहरू पक्कै राम्रो राम्रो हिपहप डान्सहरू, त्यसमा हट सिनहरू पनि देख्न पाइन्छ होला भन्ने आशा गरेको छु र सम्पूर्ण दर्शकवृन्दहरूले हाम्रो बहिनीलाई सपोर्ट गरिदिनु होला। बहिनीको केही महिनापछि केही दिनपछि भिडियोहरू आउनेछ। के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो दर्शकहरूलाई? तपाईँले भोलि पर्सि कामहरू गर्दै जाँदाखेरि दर्शकहरूबाट के चाहनुहुन्छ तपाईँ?
दर्शकहरूबाट त
सपोर्ट
सपोर्ट चाहिनुपर्छ अनि त्यस्तै।
ओके, जाँदा जाँदै तपाईँलाई एउटा सानो प्रश्न सोध्छु। आजको सुटिङ जुन हिजोदेखि भइरहेको थियो, तपाईँलाई कस्तो लाग्यो दर्शक सामु भनिदिनु होला है त।
आजको सुटिङ चाहिँ मैले लास्टै राम्रो लागिरहेछ, किनभने अब मेरो सेकेन्ड टाइम हो यो सुटिङ। सुटिङमा त्यति गाह्रो पनि पर्दैन।
Okay, thank you so much. र दर्शकवृन्द तपाईँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो बहिनीलाई, एकदम राम्रो डान्सर हो। उहाँको केही महिनापछि केही वर्षपछि भिडियोहरू आउनेछ, बहिनीलाई सपोर्ट गरिदिनु होला, बहिनीलाई माया गरिदिनु होला। हस् त, धन्यवाद, धन्यवाद बहिनी।
धन्यवाद।
हेलो विजयजी। हजुर, हामी यो के अरे डमडम डमरू के भन्नुभयो गानाको बोल?
घिन घिन मादल।
घिन घिन मादल, घिन घिन मादलको सुटिङ सेटमा छौँ। आज सुटिङ सेटको क्रममा हजुरले यहाँ के भूमिका अप्नाउनु भएको छ?
म चाहिँ यहाँ म्यानेजरको भूमिका, टिमको हजुर।
तपाईँ म्यानेजर हुनुहुन्छ यो सुटिङको? अनि यस्तो हट्टी हट्टी ह्यान्डसम मान्छे पनि म्यानेजर हुनुहुँदो रहेछ होइन? अब लेडिज ब्याग बोकेर ऊ अब होइन होइन बहिनीको भए पनि ब्याग।
अब के गर्नु, म्यानेजर भएपछि अब केटीको होस् या केटाको होस् बोक्नु पर्दो रहेछ।
अनि तपाईँ हेर्दाखेरि त यस्तो हिरो हिरो जस्तो देखिन्छ होइन? अब झट्टै यो लुक्स देखिसकेपछि आज हामीले इन्टरभ्यू लिइसकेको छ, न भोजपुरी फिल्मले अफर गर्ने हो कि
त्यो अब सायद गर्दै चाहिँ हल्का बेस्टै हुन्थ्यो कि एउटा दुइटामा खेल्न पाउँदा।
भनेपछि हिरो बन्ने लक्ष्य छ
यो अब खेल्ने त अब चाहना थियो, अब म्यानेजरतिर लागेको छ, बिस्तारै बिस्तारै हेरौँ के हुन्छ। अब
तपाईँ। अनि यस्तो हिरो बन्ने लक्ष्य भएको मान्छे अनि म्यानेजर भएर यहाँ आएर लेडिज ब्याग बोकेर अनि यो चाहिँ के तमासा त्यहाँ त?
तमासा, यसलाई तमासा भनौँ कि एउटा जिम्मेवारी भनौँ। अब म अब एउटा जिम्मेवारीको अब टिमको लागि अब एउटा जिम्मेवारी।
यस्तो हुन्छ नि त। अब जस्तो भनौँ न, अब हिरो बन्ने लक्ष्य बोकेका मान्छे त म यस्तो खालको म्यानेजर काम गर्छु, प्रडक्सन यता त्यता इक्विपमेन्टहरू चलाउने यहाँ हुँ, अब सबको म्यानेज गरेर झन्झटिलो काम भयो नि त। जस्तो हिरो बन्ने विचार छ होइन, त्यो भूमिका भइरहेको मान्छे अनि यो म्यानेजर बन्दाखेरि अब भोलि त हिरो यदि कुनै फिल्ममा अफर पाइहाल्नु भयो भने त तपाईँ सुपर स्टार बन्ने मान्छे हो।
हजुर,
अनि यस्तो पछि ब्याकग्राउन्ड हेर्दा त उयो पहिला पहिला के अरे लोकदोहोरी गानाहरू म्युजिक भिडियोहरूमा प्रडक्सन गरेर हिँड्थ्यो, अहिले हिरो भएछ भन्ने भन्छन् भन्ने जस्तो लाग्दैन?
यस्तो हजुरको नाम के पऱ्यो? विक्रमजी होइन? विक्रमजी, यसलाई कट गर्दा हुन्छ है, यो नाम भन्दै होइन, यसलाई कट गर्दा यस्तो हुन्छ। मान्छेको दुईवटा सोच हुन्छ। अब हामी अब हाम्रो पहिलाको कलाकारहरूलाई हेर्दा पनि कुनै पनि कलाकार होइन एकैचोटि म हिरो भएँ भनेर त आउँदैन। हाम्रो दया याङजी सक्नुहुन्छ उदाहरणको लागि, उहाँ पनि एउटा आर्टिस्ट, सानोबाट बिस्तारै बिस्तारै फिल्म लाइनमा ठुलो हुँदै गयो। हाम्रो इन्डियनतिर गएर नवजित सिद्धूलाई पनि हेरे पनि हुन्छ।
एकछिन एकछिन विजयजी, होइन हाम्रो इन्डियन भन्नुभयो, तपाईँ नेपाली नागरिक होइन र?
हजुर, हो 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 हो, तर म तपाईँलाई तपाईँको क्वेसनको एन्सर एज अ एक्जाम्पल
होइन, मलाई एउटा कुरो कस्तो हुन्छ भने अहिले पछिल्लो समयमा नेपाली दर्शकहरूलेदेखि लिएर होइन हरेक मान्छेले इन्डियनहरू पनि मात्रै मन पराइरहेछन्।
हजुर,
तपाईँ त्यसपछि तपाईँको त लुक्स पनि भोजपुरी भोजपुरी जस्तो देखिन्छ होइन, लुक्स होइन कि अब तपाईँ आफ्नो लुक्स इन्डियातिर गयो भनेर हाम्रो इन्डिया भन्नुभयो कि?
यो चाहिँ अब
मलाई जहाँसम्म लाग्छ तपाईँ यहाँ आइसकेपछि नेपाली नागरिकै जस्तो लाग्छ।
हजुर म नेपाली नै हो, मसँग नागरिकता नि छ, तर म तपाईँको यो यसलाई चाहिँ म के भन्नु,
होइन, नागरिक तपाईँको यस्तो हो क्या, सबै नेपालीहरूको विडम्बनाको कुरो होइन, हरेकले आफ्नो देशको कला संस्कृति यता त्यता भन्दा तपाईँले जस्तो अहिले नेपाली गानैबाट नि आफ्नो जीविका चलाइरहनु भएको छ, म्यानेजमेन्टदेखि लिएर हरेक जे सम्हाले पनि होइन, तर हाम्रो इन्डिया भन्नुभयो, हाम्रो इन्डिया भन्नुको कारण
हजुर हजुर, हाम्रो इन्डिया भन्नु एज एक्जाम्पल भनेको म।
यस्तो यस्तो भयो नि त। अब तपाईँको किनभने होइन, तपाईँलाई एकछिन आएर अब मैले हजुरले त्यो कुरा निकालिसकेपछि त एकछिन मैले भन्नै पऱ्यो, सोध्न मन लाग्यो सोध्छु होइन। जस्तो अब तपाईँ पूर्वतिरको पर्नुभयो होइन, इन्डियाको साइडतिर नजिक भएर भन्नुभयो के भएर हाम्रो इन्डिया भन्नुभयो, अनि चाइनाको नजिकको मान्छेले हाम्रो चाइना भन्दैला, अनि के आधी नेपाली चाहिँ चाइनाले लाने, आधी नेपाली चाहिँ इन्डियाले लाने।
हजुर, म यसलाई चाहिँ एउटा के भनौँ भनेदेखि अब मान्छेको दुई नजरिया हुन्छ। एउटाले सोध्छ पुरै संसारै हाम्रो दाजुभाइ हुन् होइन, एउटा त्यो छ उखान रे होइन। अब हाम्रो भन्दा पनि म के भन्छु, मेरो भनाइ चाहिँ के छ भने हाम्रो पृथ्वीमा जन्मेका सबै मनुष्य हाम्रै नै हो भनेर, त्यही भएर मेरो मुखबाट हाम्रो निस्केको हो।
पाउडर चोप नि गर्दैन, पाउडर चोपन होइन त। मलाई मेरो विचारमा जहाँसम्म लाग्छ अहिले जस्तो नेपाली फिल्महरू नेपाली म्युजिक भिडियोहरू जस्तो सबै फ्लप गइरहेका छन् होइन, अनि मन दुख्यो कि अब हाम्रो इन्डिया भन्दाखेरि जस्तो हाम्रो नेपाल, मेरो नेपाल, मेरो गीत, मेरो संस्कृति, तपाईँले इन्डियन गीतहरूभन्दा नेपाली गीतहरूलाई फोकस गर्नुभयो भने कति आनन्द आउँथ्यो होला।
हजुर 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 हजुर,
जस्तो आज तपाईँले आफ्नै गाना एकछिन आफ्नै गाना आज म्यानेजमेन्ट गर्दै हुनुहुन्छ होइन, म्यानेजमेन्ट गर्दै जाँदाखेरि तपाईँको यो गीतलाई सबैले ए हाम्रो होइन भनेर इन्डियन हेर्दै भने त तपाईँले यो म्यानेजमेन्ट गरेको गानै चल्दैन भने त्यो त अब अर्थै रहेन नि त।
म पहिला गरेँ। हजुर, अब यस्तो, अब मैले भने नि अघि नै, अब कसैको दुई नजरिया हुन्छ, हाम्रो भन्ने शब्द आउँछ, किन अरूलाई एक त्यस्तो भन्दाखेरि मात्र त्यो मेरो मुखबाट आएको हो। तर आफ्नो संस्कृति, आफ्नो देश, आफ्नो पहिचान आफ्नै ठाउँमा हुन्छ, त्यसलाई रेस्पेक्ट छुट्टै छ मेरो लागि होइन। तर के भनौँ,
अनि ठिकै छ विजयजी होइन, मैले अब तपाईँले जस्तो कुरा हो त्यस्तो उचाउनु भयो होइन, अब जस्तो अब मनमा लाग्यो भएर क्वेसन सोधेँ, माइन्ड नगर्नु होला होइन।
हजुर हजुर, ठिक छ, ठिक छ। हजुर,
आजको अब सुटिङ त्यो बेसमै जाउँ। आजको यो माहौलमा हामीले यो सेटमा जस्तो यो लभ डाँडा भन्ने ठाउँमा हजुरहरूको सुटिङ सेटको लोकेसन रहेछ होइन, जस्तो हामी सुटिङ सेटमै छौँ।
लोकेसन। हजुर
यो माहौलमा यस्तो घाम चर्किरहेको थियो, बिहान मौसम पनि खराब थियो, पानी परिरहेको थियो होइन, कतिको सहज छ त आज सुटिङ गर्नलाई?
हजुर, आज भन्नुपर्दा चाहिँ गाह्रै थियो बिहानको मौसम हेर्दाखेरि र हामी 8 बजीतिर सुटिङ ठाउँमा पुगेर क्यामेरा ओपन गरिसक्ने भन्ने प्लान गरेको थियौँ मेरो अनुसार चाहिँ होइन, तर त्यो हुन सकेन किनकि पानीको मौसम वेदर हेरेर हामी त्यो 8 बजे सुटिङ गर्न सकेनौँ। त्यही भएर हामीले अहिले अब 10 बजे गर्दा नि अहिलेसम्म त ठिकै, अब चाहिँ केही सजिलो भएको छ जस्तो लागिरहेको छ। घामले चाहिँ त्यति पानीभन्दा घाम प्यारो हुँदो रहेछ भन्ने फर्स्ट टाइम लाग्यो।
हस् त विजयजी होइन, हजुरहरूको सुटिङ सफल होस्, राम्रोसित युट्युबमा आओस् होइन, अब टेलिभिजनतिर आउँछ भने नि एकदम शुभ।
हजुर,
तपाईँहरूलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन अनि बेस्ट अफ लक भन्न चाहन्छौँ। अहिलेलाई हामी हजुरबाट बिदा हुन्छौँ, धन्यवाद।
हस् हस्, धन्यवाद।
त्यो मोबाइल कहाँ भयो रोशनी? भनेपछि भद्रगोलमा पो देखायो तपाईँलाई मैले है पहिला देखाए जस्तो लाग्यो भने भद्रगोलमा पो देखाएपछि ए ठिक छ, खुसी लाग्यो एकदमै।
तपाईँले चाहिँ मेकअप गर्नुहुन्छ है?
अहिलेको नम्बर 1।
हजुर, अब यस्तो अवस्थामा चाहिँ अब इन्टरभ्यू नल्याएको होइन,
भनेपछि तपाईँले त कतिजनाको समाइदिनु भयो होला गालाहरू नाकहरू।
अब समाउनै पऱ्यो नि, अब मेकअप गर्नु परेपछि। अहिले तपाईँको चाहिँ समाइदियो फेरि अहिले के अरे इन्टरभ्यू चाहिँ अहिले एकछिनमा लेखाउन एकान्तमा। सुमनजी एकछिन यहाँ बस्नु मिल्छ?
बस्नु मिलिहाल्छ नि।
आज यो सुटिङको माहौलमा हुनुहुन्छ, हजुरको सुटिङ रहेछ होइन, हामी यहाँ सुटिङ रिपोर्टको लागि आइपुगेका छौँ।
हजुर,
गानाको बोल भनिदिनुहुन्छ?
गानाको बोल चाहिँ आज हाम्रो यो अहिले नेपाली लोक समाजमा पहिला पहिलाको जस्तो अब त्यस्तो साह्रो नभए पनि होइन, पहिला पहिला त राम्रो लोक बाजाहरू बज्थ्यो पनि, लोकगीतहरू राम्रो राम्रो नै आउँथ्यो होइन। अहिले बिचमा चाहिँ के कारण भने अहिले हिपहप पपिङ लपिङ भन्छ नि, त्यस्तो गीतले नेपाललाई मार्केट खाइरहेको छ क्या। त्यसको माझमा हामी अब पहिलेकै संस्कृति हुन्छ नि, पुरानै अब लोक बाजाबाटै जाउँ न भनेर चाहिँ यो गीतको बोलको नामै घिनघिन मादल छ कि।
होइन, तपाईँ अब यस्तो अहिले यो पप यता त्यता डान्स बिटका गीतहरू त्यस्तो रक रक टाइपको चलेको बेलामा होइन, आफै हेर्दा नि हिपहप टाइपको कानमा टप सप यता त्यता लाउनु भएको छ, यसो हेर्दा ट्यापे ट्यापे देखिन्छ, तर गाना यस्तो रोज्नुको कारण
हजुर, किनभने अब हामी सबै किसिमको चाहिँ गर्छौँ होइन। यो नि अब हामीलाई कस्तो भने पुरानो हाम्रो समाजलाई त बिर्सिनु भएन नि त, संस्कृतिलाई चाहिँ संस्कृतिले झल्काउने खालको माहौल लिएर आउन आँटेका छौँ हामीले चाहिँ।
तपाईँ अब जस्तो जुन अब यो सुटिङको माहौलभन्दा बाहिर हुँदाखेरि होइन, बाहिर हुँदाखेरि तपाईँ एकदम अलिकति सिम्पल सिम्पल अलि यस्तो देखा, आज फेरि ह्यान्सी ह्यान्सी हट्टी हट्टी टाइपको पाराले होइन, नटी नटी बोय बनेर बसिरहनु भएको छ कि केटीहरूको लस्कर देखेर हो र?
होइन होइन, मेरो आज मेकअप म्यानले गर्दाखेरि म होइन ह्यान्डसममा पुगे जस्तो लाग्छ, ह्यान्डसम भएको जस्तो लाग्छ क्या।
होइन, अब तपाईँको मेकअप मेनलाई चाहिँ दिनुभयो होइन, ऊ चाहिँ, तर यसो विचार गर्दाखेरि अहिले सुटिङको माहौलमा यहाँ 50-60 जना केटाहरू छन्, युनिट हेर्दाखेरि गाडी छ, ड्राइभरहरूदेखि लिएर होइन मेकअप आर्टिस्ट सबै जेन्ट्स नै छन्, तर तपाईँ अघिदेखि केटीसँग मात्रै देखिनुको कारण चाहिँ
हजुर हजुर, त्यो चाहिँ खोइ न इन्भाइट पनि यस्तो हो कि नाम चाहिँ यहाँको फेरि त्यो ठाउँको नाम फेरि कस्तो छ नि, लभ डाँडा छ क्या। हल्का तपाईँलाई नि जोस आयो भने के हुन्छ भन्नु त।
तपाईँ लबेरिया डाँडामा आएर अनि त्यहाँबाट ल डाँडा भन्दैमा अनि केटीहरू सब बस्ने, यसो हेर्दाखेरि त बहिनी जस्तो देखिन्छ सबैजना होइन, त्यो त तपाईँको अब यस्तो औकातले इज्जतले त दिनु नपर्ने कुरा हो।
खासै म त्यस्तो फरक चाहिँ लाग्दैन जस्तो लाग्छ। अब एउटा
अनि फरक लाग्दैन भने चाहिँ कि वल्लो पल्लो घरको सबैसँग अन्त टाँसिँदै हिँडेर हुन्छ त?